अन्डा त तर म त अन्डा त खतरा बनाउँछु नि, फ्राई स्राई त। यो चाउचाउमा हल्का मसला घोल्नु छ।
विदेशमा लेबरहरूले कसरी खाना पकाउँछन् त, कस्तो ठाउँमा पकाउँछन् त भनेर म चाहिँ देखाउन लागिरहेको छु। यो चाहिँ लगभग एकैचोटि 4-5 हजारले पकाउन मिल्छ यहाँ चाहिँ। प्राय लेबरहरू चाहिँ यही हो, यसै गरी पकाउने हो खाना चाहिँ यस्तै ठाउँमा।
चाहिँ भाँडाकुँडा राख्ने ठाउँ हो क्या, यी भाँडाकुँडा राख्ने ठाउँ यसले चल्छ। म चाहिँ यहाँ यसरी भाँडाकुँडा राख्न आएको। मेरो चाहिँ यहाँ 17 त्यो सिधिसक्यो, चाउचाउ पाकिसक्यो, अन्डा एकचोटि पकाइसकेँ, अब अर्को छ यी, यो पकाइसकेपछि भाँडाकुँडा धुने जाने। पैसा मात्रै चाहिन्छ कि यहाँ सबै खानेकुरा पाउँछ क्या, सुँगुरको मासु, भैँसीको मासु सबै पाउँछ। चाउचाउ वाइ वाइ नेपाली, नेपाली भन्दा पनि यो प्रडक्ट चाहिँ इन्डिया हो, तर यो सिजी ग्रुपले नै प्रोडक्ट्स गरेर देखाएको छ। यो कोही डुप्लिकेट होला होइन, तर यो चाहिँ एकदमै महँगो पर्छ क्या यहाँ चाहिँ। यो चाहिँ 72 रुपियाँ पर्छ क्या यहाँ नेपाली गर्दाखेरि चाहिँ। नेपालमा त यस्तो त्यही 20-25 दिरा रुपियाँ पनि पाउने होला होइन, तर यहाँ चाहिँ यसलाई 72 हाल्नुपर्छ क्या, 72 रुपियाँ एउटालाई। अनि म चाहिँ यो जहाँ गए पनि अब नेपालीलाई नेपालकै ठाउँ सामानहरू राम्रो लाग्छ नि त, त्यही भएर म चाहिँ यो दुईवटा चाउचाउ अनि 5वटा अन्डा, यो अन्डा यी यो 5वटा अन्डा अनि दुईवटा चाउचाउ पकाउन लागिरहेको छु। हप्तामा 3 दिन 4 दिनसम्म भात खान्छु, अनि फेरि 3 दिनसम्म चाहिँ यसै चाउचाउ साउचाउ के के ब्रेड स्रेड खाने त्यही बानी परेको छ क्या मलाई चाहिँ। हप्तैभरि चाहिँ भात खान सक्दिनँ म चाहिँ। अनि पकाउनको लागि तयार पारेको छु। चाउचाउ उमाल्नको लागि ऊ पानी यस्तो, अनि अन्डा फ्राई गर्नको लागि फ्राई पिन, अनि काट्नको लागि चक्कु होइन, चक्कु यी चाहिन्छ नि त चक्कु। अनि यता यो अन्डामा हाल्नको लागि प्याज, यो ब्रेड अन्डा ब्रेड बनाउनको लागि त चाहिन्छ नि त प्याज। अनि खोर्सानी त म खासै त्यति धेरै खान्न, यो दुईवटा भए मलाई इनफ पुग्छ। अनि यो मेरो भाँडाकुँडाहरू चाहिँ एकदम कालो कालो देखिरहनु भयो होला होइन, तर यो कालो होइन, म एकदमै सफा पारेर राख्छु, धोएर राख्छु। यो कलरै त्यस्तो हो क्या, यो कलरै त्यस्तो हो। प्याज बालेँ मैले, प्याज बालिसक्यो, अब भाँडा मात्रै धुन्छु। यो चाउचाउ पकाउनको लागि अझै चाउचाउ हाल्नु। अनि यो के अरे अन्डाको लागि प्याज छिटै हुन्छ मेरो, 2 मिनट 5 मिनटमा पकाइदिन्छु हौ म। प्रोफेसनल कुक भइसक्यो क्या म आजभोलि त यहाँ त। यो 2 मिनटमै यो के अरे पानी उम्लिएको, अब चाउचाउ खोजेर हालिदिन्छु यहाँ। म चाउचाउ चाहिँ सुपाला हाल्दिनँ क्या, नङ छैन नङ मेरो, अनि यो यति खोल्नै गाह्रो भइरहेको छ मलाई, दाँतले नै खोलिदिन्छु। नङ नभएकोमा फेरि आज उमा ठोक्यो क्या मेरो, अनि यो पुरै यहाँ कालो भइरहेछ, राम्रो काम गरिरहेको छ।
यहाँ 72 रुपियाँ हाल्नुपर्छ यार, नेपाली 72 रुपियाँ एउटै केजीलाई। 25 75 ग्राम त हुन्छ यसमा। ओ खोर्सानीसँगै पसेछ फेरि यार।
यो भिडियो चाहिँ अलि पहिले नै लिएको भिडियो हो। यो भिडियोहरू चाहिँ अर्को च्यानलमा हालेको थिएँ, अनि त्यो अर्को च्यानल चाहिँ कपिराइट र भायोलेसनले गर्दाखेरि युट्युबले स्ट्रिक्ट ब्यान गरिदियो। अनि फेरि यो अर्को नयाँ च्यानल खोलेको र यसमा चाहिँ मैले रिअपलोड गरेको है गाइजहरू। यो अहिलेको भिडियो होइन, यो लगभग 6-7 महिना पहिलाको भिडियो हो। र मैले चाहिँ पहिलाको मेरो च्यानलको जुन ब्यान भइसकेपछि चाहिँ त्यहाँको भिडियोहरू चाहिँ मैले फेरि रिअपलोड गर्ने भनेर मैले चाहिँ सोचिरहेको छु। किनकि एउटा च्यानलमा कन्टेन्ट पनि हुन्छ, अनि अर्को कुरा चाहिँ अब सम्झना नि हुन्छ होइन, विदेशमा यसरी बसेको थिएँ, यसरी यस्तो गरेको थिएँ भनेर अब सधैँ हेर्न पाइन्छ नि त यसको 20, 30, 40, 50 वर्ष पछाडि पनि युट्युब सर्च गरेर। अनि त्यो पनि हो एउटा कारण चाहिँ। अनि मैले चाहिँ यस्तो खाना चाहिँ मैले एक हप्तामा 3 दिन खाना खान्थेँ, 3 दिन चाहिँ चाउचाउ थुक्पाहरू खान्थेँ क्या। अनि यो एकदम मलाई चाहिँ चाउचाउ थुक्पाहरू चाहिँ मेरो फेभरेट नै भनौँ न, भातहरू कन्टिन्यू खान सक्दिनँ, अनि यही चाउचाउहरू थुक्पाहरू चाहिँ मलाई चाहिँ एकदम मनपर्छ। र मैले चाहिँ फाइनली पकाउँदैछु। अनि अन्डा चाउचाउ थुक्पा सधैँ खान्थेँ र आजभोलि नि यहाँ नै खान्छु, तर जस्तै विदेशमा जस्तो टाइम टेबल त हुँदैन, यहाँ पनि पाएको बेला त मैले सधैँ खुवाइरहेकै हिँड्छु।
एकचोटि पकाइसक्यो अन्डा, अब फेरि अर्कोचोटि छ है। यो भयो त्यो सिधिसक्यो, चाउचाउ पाकिसक्यो, अन्डा एकचोटि पकाइसकेँ, अब अर्को छ है। यो पकाइसकेपछि भाँडाकुँडा धुने जाने। लाइटर चाहिँ कहाँ राख्छु राख्छु एकैछिनमा क्या।
मैले चाहिँ अन्डा पकाउँदैछु, चाउचाउ यता साइडमा पाकिसकेको छ। र मैले चाहिँ यो किन देखाइरहेको छु भन्दाखेरि चाहिँ हरेक अब नेपालीहरू होइन कसरी चाहिँ बाँचिरहेछन् त, उनीहरूले कसरी पकाउँछन् अनि कस्तो ड्युटी गर्छन् भनेर हो त्यही देखाउन खोजेको हो क्या।
तपाईँले यो त चाउचाउ पकाएको पनि देखाइरहेको होला नभन्नु है। यो के अरे कस्तो यहाँको बसाइ, कसरी मान्छे बाँचिरहेको त,
मैले चाहिँ यो चाउचाउ साउचाउ पकाएको देखाउनु भन्दा पनि अब विदेशमा चाहिँ लाइफ स्टाइल कस्तो हुन्छ त लेबरहरूको भन्ने हो क्या।
विदेशमा सजिलो छैन सबलाई भनेर चाहिँ मैले देखाउन खोजेको है।
म पनि कम्पनीमा हुँदाखेरि यस्तै गर्थेँ, अनि पछि बाहिर निस्किएपछि चाहिँ अलि इजी भयो मलाई पनि।
लाइफ यहाँको विदेशको लाइफ देखाउन खोजेको। भर्खर आएको केही देखाइरहेको
अनि यो चाहिँ मेरो मात्रै होइन कि मैले मात्रै भोगेको कुरा होइन, यहाँ लाखौँ लाख जुन विदेश आएका मान्छेहरूले भोग्ने कुरा चाहिँ हो क्या यो। अनि मैले चाहिँ त्यही देखाउन खोजेको हो।
पक्का दिक्क लागिसक्यो, म त अब जाने घर। सबै पाउँछ नेपालबाट लिएर राख्नु आउँछ यो चाहिँ। कलर राम्रो आयो नि जस्तो त होइन मेरो अन्डाको। अन्डा यस्तो पनि कालो न कालो भएको छ त यार अन्डा त। तर म त अन्डा त खतरा बनाउँछु नि फ्राई स्राई त। यो चाउचाउमा हल्का मसला घोल्नु छ है। फाइनली मैले चाहिँ पकाइसकेँ होइन। कस्तो देखिरहेछ, कस्तो कलरै नभए जस्तो देखिरहेछ है। चाखेकै छैन है, नुन लाग्यो कि लागेन मलाई थाहा छैन है। गएर रुममै ट्राई गर्छु। अनि भाँडाकुँडा पनि धोइसकेँ। अनि म तपाईँहरूलाई चाहिँ ऊ देखाउँछु यहाँको कति एरिया छ पकाउने भनेर। यहाँ त पकाउन त लगभग लगभग एकैचोटिमा 6-7 हजारजनाले पकाउन पाउँछ कि सक्छ क्या। जस्तै यस्तो लाइनै लाइन छ नि यता, यो म सबैभन्दा कुना साइडमा आएको छु कि यस्तो भयो। यो कुना परतिरको सबै यो पकाउने नै हो, त्यो ढोकाभन्दा उता पनि सबै पकाउने नै हो। अहिले त यो 10 बजिसक्यो नि त, त्यही भएर सबैले पकाएर गइसक्यो क्या, कमी हुन्छन् मान्छे। अब अहिले चाहिँ कमी हुन्छ, नत्र त यहाँ खुट्टा टेक्ने ठाउँ नै हुन्न, कम त गाह्रो हुन्छ। मैले पकाइसकेँ होइन सबै सबै त के भने चाउचाउ पकाउन कति नै टाइम लाग्छ र।
मैले चाहिँ यो भिडियोको ओरिजिनल जुन त्यति बेलै म बोलेको साउन्ड चाहिँ किन रिमुभ गरेँ भन्दाखेरि चाहिँ एकदमै नोइज आइरहेको थियो कि बाहिर स्याँ भनिरहेको थियो। अनि त्यही भएर मैले चाहिँ फेरि पछि रेकर्ड गरेको यो अडियो हो। र मैले यो देखाइरहेको चाहिँ जुन हाम्रो जो कम्पनीमा बस्नेहरूले पकाउने ठाउँ हो क्या, यो एकदमै ठुलो एरिया छ। लगभग लगभग एकैचोटि 4000 जना मान्छेले चाहिँ पकाउन सक्थ्यो यहाँनिर।
अनि यो चाहिँ एकदमै बिजी चाहिँ साँझको 5 बजे, 4-5 बजेबाट बेलुकाको 10 बजेबाट हुन्थ्यो। एकदमै बिजी हुन्थ्यो, यहाँ खुट्टा टेक्ने ठाउँ नै हुँदैन थियो क्या। झन् गर्मी टाइममा त यहाँ त पसिना पसिना भइन्थ्यो। अनि म चाहिँ यो अलिकति टाइम बितेपछि मतलब आफ्टर 10 ओ क्लक क्या, 10 बजीबाट उता म पकाउनको लागि आउँथेँ। र मैले चाहिँ यहाँबाट पकाइसकेर तल स्टेयरकेसबाट तल झर्दैछु। तल चाहिँ हाम्रो त्यो सामानहरू राख्ने ऊ थियो, लकर थियो। अनि म त्यतैतिर जाँदैछु अहिले।
लकर भएको ठाउँमा जाँदैछु। यो सामानहरू लकरमा राख्छु अनि जान्छु। मेरो सामानहरू चाहिँ हो लकर एरिया। ल यहाँ चाहिँ भाँडाकुँडा राख्ने ठाउँ हो क्या, यी भाँडाकुँडा राख्ने ठाउँ यसले चल्छ। म चाहिँ यहाँ यसरी भाँडाकुँडा राख्न आएको। मेरो चाहिँ यहाँ 17 ए सबै मेटिसक्यो कि अब धेरै बसिँदैन पनि यहाँ, हिँड्ने हो। बस्दा बस्दा यस्तो झ्याउ लागिसक्यो यार यो ठाउँमा मलाई। सबै लकर राख्ने ठाउँ हो क्या यो। लट्ठा गाडी खोल्ने अनि बोरामा लिएको सामान एकछिन थन्काउने, भाँडाकुँडा थन्काउने। अहिले नेपालको 12 बजिसक्यो होला, एकै बज्यो होला नि नेपालको। कोही कोहीको चाहिँ अलिकति ढिलो ड्युटी हुन्छ कि, अनि तिनीहरू अबेला आएर पकाउँछन् क्या। यहाँ हेर्नु त, यो लाइन भयो, यो लाइन कति ठुलो ठुलो, यहाँ लगभग कति हजारौँजनाको लकर भाँडाकुँडा राख्ने ठाउँ हो क्या। ल यति हो है। मैले तपाईँहरूलाई आज पकाएको थिएँ। आउटमा चाहिँ यो हाम्रो गेम चाहिँ यो हो। यतापट्टि यस्तो छ भ्यू, यतापट्टि यस्तो छ। म चाहिँ गएँ ल।